नमस्ते सेवारो, हजुरलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। फेरि अब आज फेरि पनि बाबा र छोरा चाहिँ आइसकेको छौँ है मुकबाङ भिडियो लिएर हजुरको सामु। यस्तो टक्कसँग कत्रो पापड छ यहाँनिर, दामी खाले बनाउनु भएको छ। अनि यो हेरिदिनु त हजुर, चिकन विङ्स देखाइदिनु त छोरो यस्तो गरेर थम्बनेलको लागि। ल ल
बिरालो अङ्कल खाए काँक्रा अङ्कल खाए।
चिकन विङ्स अनि चिकन विङ्सको ग्रेभीसँग आज हामी चाहिँ मुकबाङ गर्न लागिरहेछौँ। ल सुरु गरौँ न छोरा। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्छ जस्ता त्यस्तै कमेन्ट गरिदिनुहोस्, यदि मन पऱ्यो भने लाइक पनि हानिदिनु है हजुरहरू। ल तर हाम्रो कमेन्ट हिडन भइरहेछ हौ, बाबा र छोरीले मुकबाङ गऱ्यो भने अटोमेटिक कमेन्ट चाहिँ हिडन हुँदो रहेछ, के भएर हो।
तिमीले त कति खायो अब यो रसै भएन यो।
ल है हजुरहरू, हामीले चाहिँ सुरु गऱ्यौँ। यहाँनिर मुन्टा र आलुको सब्जी, फर्सीको मुन्टा एकदमै यम्मी टाइपको बनाउनु भएको छ मेरो छोरीले यो सबै थोक। चेस है। विङ्स चेस। यहाँ सलाद पनि छ नि हामीसँग, काँक्रा पनि खाइदिउँ, मिठो साह्रै, काँक्रा पनि मिठो मिठो भएर हौ। छोरी गाजर नखाएको, गाजर खानु।
लोकल हो क्या, मिठो हुन्छ कि।
लोकल काँक्रा कस्तो थाल बज्छ हौ, कडक कडक कडक। आलु र फर्सीको मुन्टा पनि साह्रै मिठो भएछ, नयाँ नयाँ हो नि त है। हामीले चाहिँ आज यही ग्रेभीसँगै खानुपर्ने हुन्छ। आज हामीले रस दाल साल केही बनाएनौँ, हामीले भन्दा मेरो छोरीले यहीसँग खाने भनेर हामीले दाल त प्रायः त खानु पनि खाइँदैन है।
जहिले खाइन्छ त जहिले।
होइन पकाए पनि म चाहिँ खाँदिनँ। ओइ यसको पालो, यो चाहिँ टेस्टी छ जस्तो छ विङ्स पनि, विङ्स ग्रेभी।
बोइल गरेको होइन र?
हो, फेरि दिएको त
रातै छ त, पाकेकै होला तर। तोरी खानु त।
कहिले पनि उसिनेर त बनाउँछु नि त।
विङ्स।
त्यो मजाले पाक्छ उसिने।
यस्तो यस्तो आज काटेको पनि थिएन अरे फेरि। अब सब्जी पनि खाँदैन।
मुन्टा पनि खानुपर्छ, आलु र मुन्टा झलेर होइन तर एक केजीको चाहिँ एउटै विङ्स छ।
पाकेको
आया, खुर्सानीले पेट दुखिहाल्छ।
यो झिँगाले कस्तो आक्रमण गरेको हो, थट्टी यहाँ पनि बस्यो आएर। त्यो पेट
यसो टुक्राएर खानुपर्छ
हो।
भाजेर,
के चाहिँ
विङ्स भाजेर खानु होइन कि।
यो फर्सीको मुन्टा नखाएको हुन्छ र यस्तो मिठो चिज किन नखाएको?
कति धेरै दिए पनि फेरि भाइलाई अब।
आलु आलु खानेहरू छ।
अघि नै ठ्याक्कै पसेको।
मलाई थोरै खाना दिनु त, यो मुन्टा देख्दा मलाई खाना थप्नु मन लाग्यो क्या। यसरी आलु आलु चाहिँ छोरीलाई दिन्छु ल।
आलु खाँदैन।
नखाने आलु पनि थोरै छ,
आउँदैन।
काँचो होइन पाकेको। ल
भएको रहेछ यस्तो।
अर्को अर्को खानु न, अर्कोको माथि टुप्पी टुप्पी खानु।
टुप्पी टुप्पी गर्नु पर्छ।
त्यस्तो देखिएको मात्रै छ र त्यो पाकिसकेको छ। भित्रसम्म फ्राई हुँदैन नि त यिनीहरू, त्यो त्यस्तो देखिन्छ मात्रै क्या, तर पाकेको हुन्छ।
उसिलेको पनि त त्यस्तै देखिन्छ नि। तर
गाजर नखाएको छु र खानु।
भोलि हाल्दैन भनेको।
के चाहिँ ए हुन्छ सर, अगाएको मामा खानु भएन त किन?
बाई।
मैले त कति धेरै खाइपठाएँ। उसो लास्ट फाइनल्ली अब भिडियो अत्याधिक धेरै लामो भयो हजुर र विङ्स खाइदिने भयो। उठ्नुहोस् न, उठ्नु न। लानु। मैले सिध्याएँ अब चाहिँ। Bye bye.